सहायता नियोग युएसएडको सहयोगमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट र रेडियो सगरमाथाको संयुक्त अभियान।
हेर्नुस् न, बच्चाहरू बिरामी भएर स्कुल छुटेको छुट्टै छ, पढाइ पनि बिग्रिसक्यो।
होइन, के भएर बिरामी परे त? अनि जचाउन लगिनौ त?
लगे, डाक्टर साहबले त प्रदूषित पानीको कारणले बिरामी परेको पो भन्नुभयो त। तर पानी मैले जारको नै किनेर दिइरहेकी छु।
हेर, जारको पानी मात्र भनेर हुँदैन, पानीको गुणस्तर तथा शुद्धता पनि हेर्नुपर्छ। अब दशकौंदेखि चल्दै आएको आक्वा 100 पानी मात्र मगाउनु। उनीहरूले घरमै पानी ल्याइदिन्छन्। हामीले पनि अफिसमा वर्षौंदेखि आक्वा 100 पानी नै लिइरहेका छौँ।
महँगो होला नि?
गुणस्तर र शुद्धता हेरेर के महँगो भन्ने, बरु अलिकति बढी पैसा तिरेर ढुक्क साथ आक्वा 100 पानी नै पिउने नि। ल, बरु पानी अर्डर गरिहाल।
आक्वा 100 को फोन नम्बर दिनुस् न त।
ल लेख त, 4268555, 4268555।
सबैको विश्वासिलो पानी आक्वा 100।
नेपालमा सबैभन्दा बढी बिक्री हुँदै आएको आइएसआई मार्कको साथै आइएसओ 9001 प्रमाणपत्र प्राप्त।
सर्वोत्तम पम्प्स लिमिटेडद्वारा उत्पादित सर्भो पानी तान्ने pump, jet pump, submersible pump, geyser र हिटरहरू नै प्रयोग गरी ढुक्क हुनुहोस्।
हाम्रा सुविधाहरू: घरमै आएर मर्मत गरिने।
1 वर्षको वारेन्टी, उत्पादक सर्वोत्तम पम्प्स लिमिटेड। रातो सबै सर्भो हुँदैन, सर्भो जस्तो अरू हुँदैन।
अब हजुरको घरमा 24 घण्टा पानी।
कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर म कहाँ जाउँ। लोकशैलीको मिठो प्रस्तुति सँगसँगै सङ्गीत आकाशमा फेरि हामी उसै गरी प्रवेश गर्दैछौँ। यसरी सर्वोत्तम पम्प लिमिटेडको उत्पादन सर्भो पानी तान्ने पम्प र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति यसरी भेला भएर अघि बढ्दैछौँ। यति बेला सधैँ जस्तै प्रविधि संयोजक समन्ता आचार्य अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी गर्दैछौँ।
भण्डारी।
यो यात्रा र शैलीमा पनि तपाईँलाई हामी उसै अनि अभिवादन गर्दछौँ।
स्वागत सगरमाथा।
सोमबारको शैली, निबन्धको शैली। आज निबन्ध नपढेर निबन्धकारसँग कुराकानी गर्दैछौँ। हामीसँग निबन्धकार सचित राई हुनुहुन्छ अनि उहाँको निबन्ध सङ्ग्रह माङखिम हामीसँग छ। यही सङ्ग्रहलाई सन्दर्भमा राखेर निबन्धकारसँग कुराकानी गर्न खोज्दैछु। सचितजी, यहाँलाई स्वागत छ।
धन्यवाद
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ।
यो यहाँको माङखिम निबन्ध सङ्ग्रह सार्वजनिक भएको कति भयो?
यो मैले चैतमा बजारमा ल्याएँ।
चैत्रमा?
हो, एकदम।
चैत्र भनेपछि 2072 साल चैत्र।
हो, 2072 सालको अन्तिम महिना।
अन्तिममा। 73को आश्विन महिनामा छौँ हामी अहिले।
हो, एकदम।
असोजको पनि यो प्रसारण हुँदै गर्दा 17 गते सोमबार बेलुकी 10 बजे यहाँको यो त भनौँ किराँती सम्प्रदायका विविध सन्दर्भहरू, मिथकीय परिवेश राम्ररी अटाएको जस्तो हामीलाई लाग्दछ। यद्यपि मैले पढेको छैन।
यसो भनौँ, यो किताब आएपछि मैले के महसुस गरिरहेको छु भने हामी नेपालीलाई हामी नेपालीकै कल्चर, धर्म, संस्कृति, रीतिरिवाज धेरैलाई थाहा रहेनछ। किनभने धेरैले माङखिम के हो क्वेसन, पहिलो क्वेसन।
यही म पनि तपाईँलाई यो प्रश्न सोध्ने पक्षमा नै छु। माङखिम के हो, यो कुन सम्प्रदायमा, कुन क्षेत्रमा चलेको शब्द र यसले प्रदान गर्ने अर्थ के हो भन्ने प्रश्न त मेरो पनि रहने नै थियो यहाँले भन्दै गर्दा।
अब खास गरी यो माङखिम एउटा सभ्यतासँग जोडिएर आउँदो रहेछ, आउँछ भनौँ न। यो एउटा नेपाली सभ्यता भनौँ, नेपाली कल्चर, नेपाली साहित्य, नेपाली संस्कार, संस्कृति, धर्म जे भनौँ होइन, हामी नेपालीकै कुरा रहेछ, कुरा हो। तर हामीले आफ्नै कुरालाई चिनाउन सकिरहेका रहेनछौँ अनि चिन्न पनि सकेका रहेनछौँ। त्यो महसुस भइरहेछ अहिले मलाई। खास गरी माङखिम किराँत सभ्यतासँग जोडिएको कुरा हो, किराँत धर्म, दर्शन, संस्कार, संस्कृतिसँग जोडिएको कुरा हो। माङ भन्नाले पितृ,
पितृ,
खास गरी किराँत सम्प्रदाय, किराँत सभ्यता भएका जातिहरू माङ पुज्छन् होइन। त्यो भनेको पितृ, अनि खास गरी उनीहरू पितृ र प्रकृति पूजक हुन्। त्यो माङखिम, माङ चाहिँ त्यसरी जोडिन्छ होइन। अनि खिम चाहिँ एउटा घर हो,
खिमको अर्थ घर भन्ने हुन्छ।
खिमको घर हो। त्यो अब त्यसको शाब्दिक अर्थ घरै हो। तर
पहिले यहाँलाई सम्झाउँछु सानो कुरा। विराटनगर गएको थिएँ कवि उमेश अकिन्चनको घरमा।
हो
घरै अगाडि साम्पाङ खिम भनेर लेखिएको थियो।
हो
उहाँ भोजपुरबाट झर्नुभएका साम्पाङ, साम्पाङ खिम भनेपछि अनि उहाँले नै मलाई बताइदिनु भयो साम्पाङ खिम अर्थ साम्पाङको।
हजुर।
त्यहाँबाट त्यो खिम शब्द मैले जानेको थिएँ, यहाँ पनि जोडियो माङ खिम
यो माङखिम शाब्दिक त पितृघर हो, त्यो अब लाक्षणिकतिर नजाउँ होइन।
पितृघर। नजाउँ।
त्यसको सिधा अर्थ भनेको पितृघर हो। तर अब त्यसको शाब्दिक अर्थ के अरे त्यसको लाक्षणिक अर्थ होइन, त्यसको भावात्मक अर्थहरू खोज्ने हो भने मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन। यो चाहिँ भौगोलिक रूपमा नेपालै हो भनौँ, सम्झौँ होइन। हामीलाई यो हाम्रा माङहरूले, हाम्रो पुर्खाहरूले छोडेर गएका हुन् नि, मैले त्यो अर्थमा पनि भनेको छु होइन।
हजुर
यसका भित्री यो यसका कन्टेन्ट विषयवस्तुका आधारमा पनि मैले धेरै चाहिँ हाम्रो अग्रजहरूलाई सम्झेर उनीहरूको बारेमा निबन्धात्मक शैलीमा खोज गरेको छु भनौँ।
हजुर। यहाँ त पहिलेदेखि नै पत्रकारितामा निरन्तर बन्नुभयो र लेखनमा पनि उत्तिकै त्यो सक्रियता निरन्तरता रहि नै रह्यो। कति साल अघिदेखि सङ्कलन गर्नुभएको थियो निबन्ध?
निबन्ध मैले लेख्छु नै भन्ने थिएन, फाटोफुट्टो यसो लेखिरह हो होइन। खास गरी मलाई कविता गीत क्षेत्रमा कलम चलाउन मन लाग्थ्यो, त्यही क्षेत्रमा चलाइयो। बिचमा केही समय गजलले तान्यो, त्यसले आधा दशकभन्दा धेरै समय खाइदियो होइन। अनि त्यो खाइदियो भन्दा पनि त्यो हराइयो भनौँ, त्यतातिर लागियो। त्यसपछि फेरि कवितामै फर्किएर अर्को कविता सङ्ग्रह पनि निकालेँ।
फर्किनु भयो।
अनि त्यसपछि कवितालाई नै निरन्तरता त किन दिइरहने भन्ने पनि भयो होइन। नयाँ स्वाद दिउँ न भन्ने भयो। अब पत्रकारिता गरिराखेको अनि कतिपय कुराहरू पत्रकारिताका माध्यमबाट भन्न नसकेको कुराहरू पनि हुन्छन्, छुट पाठकलाई भन्नुपर्ने होइन। पत्रकारिता भनेको कतिपय सीमा हुन्छ, त्यो भनेको स्वच्छन्द होइन। लेखन भनेको त्यसमा अब पत्रकारिताको परिभाषाहरू छुट्टै होलान् होइन। त्यसको क्राइटेरियाभित्र परेर भन्न नसकेका, लेख्न नसकेका कुराहरू चाहिँ छन् भनौँ न माखिममा। खास गरी मैले धेरै कुरा के अरे मिडियामा उठान गरेको छु यो विषय वस्तुहरूलाई होइन, तर त्यसको गहन अध्ययन चाहिँ यो माखिम
माथि त्यसैको गहन गहिराईमा पुगेर यसलाई यहाँ यता निकाल्नुभयो यहाँले।
हो। एकदमै एकदमै एकदम हो, हो, एकदमै एकदमै
त यति राम्रो विषयमा यहाँ प्रवेश गरेर त्यसको अनुसन्धानमा निरन्तर हुनुहुन्छ, असाध्यै सुन्दर कुरा हो यो।
हो, एकदमै
र निबन्धन गर्नु ती विषयहरूलाई, ती विषयहरू यसरी आउनु त झनै सुन्दर कुरा भयो। काव्य र निबन्ध भनौँ, काव्य फाँट अन्तर्गत नै निबन्धको पनि सम्बन्ध जोडिएर आउने भएकोले त्यसमा प्रस्तुतिमा पनि यहाँलाई सजिलो भयो।
हो, जोडिन्छ, अवश्य अवश्य जोडिन्छ, अवश्य जोडिन्छ। त्यो त लेखन अब काव्यमा कलम यसो चलाइ टोपल्ने भएको हुनाले होइन, निबन्धसँग मिल्छ।
त यहाँको त कविता पनि उत्कृष्ट देखिन्छ, राम्रा कविता लेख्दै आउनुभएको, त्यसमा निबन्ध पनि जोडेर लाँदा त धेरै राम्रो भयो।
हजुर।
अझै
पाठकले रुचाइदिनु भएको छ होइन, जतिले पढ्नु भएको छ राम्रो प्रतिक्रिया दिनुभएको छ। तर म यो दुई खाले हुन त अतिपात एकै खालको हुन्छ, तर त्यो दुईटा दृष्टिकोणको चपेटामा छु यो किताब आइसकेपछि। एउटा अतिपात जस्तो जनजातीय दृष्टिकोणबाट होइन, यो जनजातिमा मात्रै सीमित हुनुपर्थ्यो लेखन भन्ने खालको एउटा अतिवाद आछ। यो हिन्दू कल्चर अरू कल्चर किन जोडिस् भन्ने छ होइन। अनि हो, अनि अर्को एउटा आरोप मैले के खेपिरहेको छु भने समीक्षा पनि लेखिदिनु भयो साथीहरूले होइन, मैले त्यसलाई नकारात्मक चाहिँ लिएको छैन होइन, तर कुरा उठान मात्रै गरेको, त्यो एक खालको त्यो हुँदो रहेछ भन्ने लेखनमा।
उहाँहरूले त्यस्तो आरोप लगाउनु भएको हजुर,
यो किताबमा किन जनजातिलाई मात्रै स्थान दिएको
स्थान दिएको भन्नुहुन्छ।
अनि त्यो क्वेसन गर्नुभएको छ मलाई होइन। खास गरी न मैले जातिको लागि लेखेको हुँ, न पार्टीको लागि लेखेको हुँ, न कुनै व्यक्तिको लागि लेखेको हुँ। मैले जो पात्र देखेँ उसैको बारेमा लेखेँ।
लेख्दै जाँदा लेखकले त सन्दर्भ वाक्यांश जे
हो, संयोगले जनजाति पर्यो होला होइन, संयोगले बाहुन मात्रै पर्यो होला, संयोगले छेत्री मात्रै पर्यो होला होइन, धर्ममा संयोगले हिन्दू मात्रै पर्यो होला, त्यो मेरो दोष होइन।
त अहिले सङ्क्रमणकालीन अवस्थामा चाहिँ विभिन्न समूहहरूले यसरी विभिन्न समूहहरूलाई उचालिदिएका कारणले गर्दा उहाँहरूले त्यस्तो मन्त्रै जपेर हिँड्नु भएको अवस्था पनि देखिन्छ। तर कालान्तरमा ती कुराहरू हराउँदै जाने नै छन्। विशेष संरक्षण चाहिँ हामीले संस्कृतिकै गर्नुपर्ने रहेछ।
त्यो हो एकदम। त्यो अहिले राजनीतिले अलिक व्यथिति पनि ल्याएको छ, किनभने सत्तामा पुग्नको लागि जे पनि भनिदिने होइन, अनि त्यो नगरिदिने।
ल्यायो
अहिलेको समस्या त त्यो हो नि, नत्र भए किन दुई दुई पटक संविधान सभा चुनाव गर्नु पर्यो,
त्यो देखिन्छ। हो,
किन पटक पटक सत्ता परिवर्तन हुँदा पनि जनताका आकाङ्क्षा पुरा हुँदैन, किन सङ्घीयताको कुरा चर्किरहन्छ?
भइरहन्छ, हुँदैन। हजुर,
समस्या त्यहाँ छ। तर हामीले त्यसलाई दोष मात्रै दिनु हुँदैन राजनीतिलाई मात्रै, किनभने तपाईँ हामी पनि अन्धो भएर त्यसको पछि लाग्ने हो होइन, किनभने त्यो पाठ नसिक्ने क्या हामीले।
हो। अब साहित्यकारहरूलाई त प्रत्येक परिवर्तनमा अघि सारेर विभिन्न खालका कविता सिर्जनाहरू सुनाएर जनमानसलाई तताउनका लागि प्रयोग गर्ने गरिन्छ, गरिएकै छ। प्रयोग पटक पटक गरेको छ नि राज्य सरकारले।
हो, प्रयोग यो अहिलेसम्मको राजनीतिक आन्दोलनमा कवि, लेखक, साहित्यकार, चिन्तकहरूको ठुलो योगदान छ।
ठुलो योगदान
किनभने हिजो गाउँ गाउँमा जनता बिउजाउने त गायकहरू हुन्, लेखकहरू हुन् होइन।
गायक कविहरू हुन् त प्रयोग गरिन्छ, फेरि पछि प्राप्ति भइसकेपछि जेका लागि उहाँहरू हामीलाई उचाल्नुहुन्छ फेरि पछि व्यवस्था गरिदिनुहुन्छ।
हो हो, त्यो समस्या छ।
त्यसो
म यो किताबमा केन्द्रित हुन्छु होइन, त्यो समस्या छ।
हजुर,
अनि त्यही भएर त्यसलाई राजनीतिक रूपमा बुझ्नु हुँदैन कि हामीले। जस्तो मैले कतिपय उठान गरेको छु, जस्तो मैले भौगोलिक रूपमा पनि म धेरै इलाममा केन्द्रित भएको छु, इलामको पनि त्यो पश्चिमी भेगमा केन्द्रित भएको छु। तैँले त त्यो पश्चिमी भेगको मात्रै लेखेछस् भन्न पाउँदैन, किनभने मैले त्यहाँको कल्चर उठाएको छु, त्यहाँको संस्कार उठाएको छु, त्यहाँको सभ्यता उठाएको छु।
हुँदैन। सचितजी बोल्दै भए पनि यहीसँग मिल्ने एउटा कुरा यहाँलाई जस्तै मलाई लागेको आरोप बोल्छु। 15 वर्षको रेडियो यात्रामा मैले रेडियोमा बोल्दै जाँदा अब पूर्वको मान्छे लवज पूर्वकै आउने भयो, साथीहरू पनि पूर्वका बढी हुने भए, त्यो त यसै पनि हो।
एकदमै। हो, एकदमै एकदम
अब सक्रिय स्रष्टाहरू पनि पूर्वमै हुनुहुन्छ, अनि मलाई कोसी तरेर यता आउँदै आउँदैन, पूर्वका मान्छेको मात्रै बजायो, यो आरोप छ मलाई।
हो, एकदम हो,
तर त्यसो गर्न खोजेको होइन,
त्यो संयोगले पर्दो रहेछ।
पर्छ,
अब कहिलेकाहीँ कोही चाहिँ अब इन्टेन्सनली नै गर्लान् होइन, त्यो नियत पनि हुन्छ होला कतिपयको, तर त्यो तपाईँ हाम्रो केसमा मलाई त्यस्तो लाग्दैन।
हुन सक्छ, त्यसो होइन। हामीले स्रष्टाको सिर्जना, स्रष्टा सिर्जना, अब लेखकले त त्यो परिवेश कहाँ पुग्यो, लेखक जहाँ गए पनि, काठमाडौँमै हिँड्दै जाँदा पनि त सडक पेटीमा देखिन्छ, कुनै एउटा सानो छाप्राभित्र देखिन्छ, त्यो घटनालाई उठाएर लेख्ने हो नि, होइन र?
हो हो हो, एकदमै एकदमै। जस्तो यहाँ मैले भन्नुपर्दा मलाई जे विषयले छोयो त्यो लेखेँ।
यहाँले कति थान निबन्ध समेट्नु भएको छ?
यहाँ 16वटा निबन्ध छ।
16वटा निबन्धहरूमा प्राय इलाम जिल्ला अन्तर्गतका विभिन्न ग्रामीण परिवेश, समाज, संस्कृति कुराहरू तिनीहरू जोडिएका छन्।
हो, एकदमै एकदमै एकदमै। अस्ति विमोचनमा हाम्रो सत्य कवि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाज्यूले पनि एउटा राम्रो कुरा उठान गरिदिनु भयो। उहाँले त धेरै कुरा यति बोलिदिनु भएको छ होइन, त्यसको लागि म भाग्यमानी आफूलाई ठान्छु। त्यहाँ उहाँले के भन्नुभएको छ भने जसले जुन समुदायबाट आउँछ त्यही समुदायका अथवा त्यही पेरिफेरीकाहरूलाई नउठाएर कसलाई उठाउने, कसले बोलिदिने, त्यो काम चाहिँ सचितले गरेको छ है भन्नुभएको छ।
अत्यन्त सुन्दर कुरा हो त्यो, किनभने हामीले विश्व परिवेशमा विश्व साहित्यको अध्ययन गर्दै जाँदा हेऱ्यौँ भने त्यहाँको धर्म, दर्शन, संस्कृतिबाट कोही पनि अछुतो छैन।
हो हो,
यहाँ हामीले लेख्ने रामायण, पुराणहरू, महाभारतका प्रसङ्ग आइहाल्छन्, तर उता जब पश्चिमाहरू लेख्छन् त्यहाँ बाइबलको कुरा आउँछ। अनि यता तैँले किन रामायण लेखिस्, उता किन बाइबल लेखिस्, यो औलो ठडिनु हुँदैन काहीँ पनि,
हो, एकदम एकदम हो, त्यो एकदम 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 लेख्छन् नि उनीहरूले, आफ्ना कुरा लेख्छन्।
लेख्नै पर्छ। त्यसले प्रभाव पारेको हुन्छ नि,
उनीहरूले त आफ्ना कुरा लेखिसके नि, हामीले चाहिँ आफ्ना कुरा चाहिँ नलेख्ने, अर्को कुरा मात्रै हामीले चाहिँ खोजी गरेर उनीहरूलाई खोजी गरिदिने, आफ्नो कुरा त हराइसकेको रहेछ।
लेखिसक्छ, लेखेकै छैन,
नेपाली नेपाली भनिरहने होइन, तर नेपालभित्रकै हाम्रा धर्म संस्कृतिबारे चाहिँ चासो नराख्ने,
त्यो पनि छ।
त्यो प्रब्लम छ।
अब निबन्ध अथवा कविता भन्ने बित्तिकै थोरै सङ्ख्यामा पाठक हुनुहुन्छ, थोरै पाठक हुनुहुन्छ, भावकहरूको सङ्ख्या थोरै भएकोले गर्दा यो प्रकाशन नगरौँ, उपन्यास लिएर आउनुहोस् न, एउटा अलिकति प्रेम कहानी भएको ल्याउनुहोस् भन्ने कुरा चाहिँ पटक पटक धेरै प्रकाशकहरूले गर्नुभयो। अब यहाँले त यस्तो गहन चिन्तनको विषयमा हात हाल्नु भएको छ र अघि बढिरहनु भएको छ। निबन्ध, कविता, काव्यको फाँटमा यात्रा गरेर जनमानस बिउजाउने जो काम यहाँबाट भएको छ अत्यन्त प्रशंसनीय छ।
हो, एकदमै।
यहाँलाई पनि त्यस्ता कुराहरू आए, यहाँको भएन यो निबन्ध, यो कसले पढ्छ र भनेर यसो प्रकाशकहरूले पर एक हात पर फ्याँकिदिने यस्ता खालका परिघटनाहरू धेरै देखिए।
खास गरी म स्वभावैले धाउनेमा पनि पर्दिनँ होइन, त्यस्तो लाग्छ। साथीहरूले के भन्नुहुन्छ थाहा छैन होइन। यो कृति प्रकाशनको लागि मलाई हाम्रो दीपक सापकोटाजीले सपोर्ट गर्नुभएको थियो। एक दुईवटा प्रकाशन गृहसम्म पनि पुग्यो, वचन पनि आयो प्रकाशन गरिदिने होइन। अनि त्यस क्रममा त्यो समस्या छ, निबन्ध नबिक्ने भन्ने, कविता नबिक्ने भन्ने होइन। मैले कवितामा भोगेको छु त्यो कुरा। अनि अब कतिपय सेलिब्रिटी राइटरको मात्रै लिने होइन, अनि जो चलेको छैन, जो बजारमा नाम छैन, उनीहरूको चाहिँ नलिने प्रवृत्ति नै छ। हुन त त्यो व्यवसायका लागि खोलिएका हुन्, व्यवसाय भनेको नाफा पनि हो, नाफा त दिँदैन यसले निबन्धले। अब किनभने सेलिब्रिटीहरूलाई आत्मवृत्तान्त लेखाएर रातारात चाहिँ कमाउनु छ, अनि यहाँबाट त सोसल वर्क मात्रै हो यो।
हामीले गरेको संस्कृतिको अध्ययन, सांस्कृतिक अध्ययनका माध्यमबाट पेश गरिएको निबन्धलाई उहाँहरू मन पराउनुहुन्न।
हो, मन पराइदिनुहुन्न। उहाँहरूले मन पराइदिएर यसको बजारीकरण गर्ने हो भने ठाउँ छ फेरि, अत्यन्तै पुर्याउन सक्नु पर्यो अनि यसको प्रवर्धन गर्न सक्नु पर्यो होइन।
यसलाई पुर्याउन सक्नु पर्यो नि,
तर उहाँहरू पहिला
प्रकाशक भएर उभिएपछि यस्ता खालका उत्तरदायित्व पनि वहन गर्न पर्ने हो उहाँहरूले।
हो, उहाँहरू चाहिँ त्यो नामको पछाडि अनि सेलिब्रिटीको पछाडि धेरै लाग्नुहुन्छ।
दामको पछाडि पनि अति बढी लागेको देखियो, लाग्नुपर्ने आवश्यकताभन्दा बढी नै पछि लागेको बुझियो।
दामको त आवश्यकता अति बढी नै। मलाई साथीहरूले उपन्यास लेख्नुहोस् भनेर सुझाव पनि दिनुभयो होइन, प्रकाशन गृहबाट पनि उपन्यास भए हुन्थ्यो नि भन्ने टाइपको कुरा गर्नुभयो। लेखौँला कुनै दिन, लेख्न नसक्ने होइन होइन, तर एकजना पत्रकार भएको हैसियतले मैले गहिरो आख्यान दिन सकेँ भने यो समाजको लागि अलिक बेसी लाभदायक हुन्छ कि भन्ने मलाई लागिरहेछ।
त्यस अर्थमा पनि यहाँ यस्ता विषयहरूको उठानमा निरन्तर हुनुहुन्छ।
हो हो हो, एकदम एकदम एकदम।
त वर्तमानका निबन्धहरूलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? नेपाली साहित्यमा अहिले जुन किसिमले लेखिएको छ, पहिले पहिले भन्दा केही फरक पनि बनेका छन् निबन्धहरू।
निबन्धहरू त्यसरी समीक्षकको आँखाबाट त मैले हेरेको छैन होइन। सामान्य पाठकीय दृष्टिले हेर्दा धेरै चाहिँ आत्मवृत्तान्तहरू आइरहेछन् होइन, त्यसलाई निबन्ध भन्ने कि नभन्ने, तर निबन्ध फरक शैलीमै लेखिरहेछन्।
अहिले चाहिँ
नयाँ जेनेरेसन, नयाँ साथीहरू होइन, निबन्धको परम्परागत जुन ढर्रा छ नि त्यो ढर्राबाट बाहिर नै लेखिरहनु भएको छ।
आइरहेको छ, अहिले बाहिर निस्किँदैछन् लेखकहरू।
हो, एकदमै एकदम साथी। हुन त कतिपय साथीहरू आत्मपरक होइन, त्यो धेरै चाहिँ आत्मपरकै आइरहेछ होइन, यात्रा निबन्ध भयो है, फरक टाइपले नै आइरहनु भएको छ। अनि म खास गरी त्यो परम्परागत अलिक त्यो के अरे बेसी नबुझिने टाइपका निबन्धहरू फेरि कम इन्टरटेन गर्छु।
पहिले पहिले जति लेखिन्थे।
हो
अब निबन्ध पनि सरल किसिमको हुनु पर्यो, सम्प्रेष्य हुनु पर्यो, पाठकहरूका माझमा पुगेर धेरैभन्दा धेरै रुचाइनु पर्यो, पढिनु पर्यो भन्ने यहाँको मान्यता हो।
हो हो, एकदम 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 हो। किनभने लेख्नु भनेको त्यो खालि आत्मरति मात्रै होइन, किनभने पाठकलाई पनि दिनुपर्छ भन्ने हो, पाठकले पनि बुझ्नुपर्छ। किनभने त्यो लेखन भनेको परिवर्तनका लागि हो,
आफ्नो लागि मात्रै होइन,
आफ्नो लागि मात्रै होइन। त्यो त डायरीमा राखे भइगयो नि, आफ्नो लागि निकाल्नै परेन नि, निकालेपछि त त्यो सार्वजनिक भइगयो नि।
निकाल्नै परेन,
किताब त्यो त किताब त सार्वजनिक सम्पत्ति हो।
सार्वजनिक सम्पत्ति भयो।
माङखिम अब सचित राईको होइन, माङखिम त अब एकदम जसलाई मन लाग्छ होइन, जसले मेरो दाबी गर्छ उसकै हो।
त किराँती संस्कृतिभित्र यति गहिराइमा पुगेर यहाँ डुब्दै हुनुहुन्छ, अझै छन् पाटाहरू थुप्रै निकाल्न पर्ने,
यो त मेरो सुरुवात मात्रै हो, यो भर्खरमा पनि
सुरुवात मात्रै हो। त सोचाइ त बनाइरहनु भएको छ,
सोच त छ,
त्यहाँबाट कविता आउन सक्छ, त्यहाँबाट निबन्ध नै अर्को आउन सक्छ र उपन्यास पनि आउन सक्छ।
सक्छ सक्छ। जस्तो मैले कविता त लेखेको पनि छु, अर्को भ्रममा पनि केही कविताहरू छन्। त्यो खास गरी मैले त्यसलाई शीर्षकले पनि फरक भएको छ। जस्तो मैले अर्को भ्रम भनिदिएँ होइन, अनि त्यहाँ चाहिँ कल्चरका कुराहरू खास गरी आएका छैनन् भन्ने छ होइन।
मान्छेलाई त्यस्तो लाग्छ सुरुमा हेर्दा।
तर मैले त्यहाँ नेपाली कल्चरकै कुरा होइन, नेपाली कल्चरभित्रको जस्तो किराँत समुदाय, किराँत संस्कृति, किराँत सभ्यताको कुरा त्यहाँ उठाएको छु मैले। जस्तो त्यहाँ समस्याहरू पनि मैले देखाएको छु। तमसुक र जिन्दगी भन्ने कविता पढे पनि हुन्छ होइन। जस्तो पिङ्गला देवी भन्ने कविता जस्तो विभेदमा परेकाहरूको
कविता
कविता हो त्यो। अनि त्यस्ता छन् दुई चारवटा कविता
राम्रा सांस्कृतिक अध्ययनका विषय त्यहाँ परेका छन्।
छन्, तर मैले त्यसलाई नारा बनाइनँ होइन। म खास गरी नारा चाहिँ लेख्नु हुँदैन है भन्छु।
अब यी कविताहरू निबन्धहरूको बोधका सन्दर्भमा जस्तो भावक त चारैतिर छरिनु भएको छ, सबैलाई समात्नु पर्दा हामीले अर्थ सम्प्रेषणको त्यो बोधको कुरा आउँछ।
हो, एकदम हो।
जस्तै अघि हामीले शीर्षकमै पनि माङखिम, पूर्वी पहाडी इलाकामा जन्मिएको हुर्किएको मान्छे भए तापनि मैले नै माङखिमको अर्थ बुझिनँ लगायतका थुप्रै शब्दहरू हुन्छन्। ती शब्दहरूलाई चाहिँ हामी कसरी बुझाउँछौँ अरूलाई?
अब मैले भूमिकामा पनि लेखेको छु, मेरो आफ्नो छोटो भूमिका छ है, माङखिम यो कारण हो भनेर, यसकारण माङखिम भनेर होइन।
कविताहरूमा पनि प्रयोग भएका शब्दहरूलाई तल प्रष्ट बनाइदिने अर्थलेख।
हो, अब मैले अघि पनि कुरा गरेको थिएँ, अब नेपाली भाषा संस्कृति साहित्य नेपालमै चिनिएको रहेनछ। त्यो लेख्नेहरूको पनि कमजोरी हो, चिनाउनेहरूको पनि कमजोरी हो होइन। जस्तो त्यो समुदायका होइन, त्यो संस्कृतिभित्रका त्यहाँका मान्छेहरूले चाहिँ किन जस्तो माङ्खिम किन चिनाउन सकेनन् भन्ने एउटा प्रश्न पनि हो। त्यो उहाँहरूलाई चुनौती पनि हो होइन। जस्तो म जस्ता, म त्यो किराँत समुदायको त हुँ नि, मैले मेरा अग्रजहरूले मैले अहिलेसम्म त चिनाउन सकेको रहेनछु त माङ्खिम भन्ने शब्द होइन। त्यो चिनाउन नसक्नु भनेको त किराँत सभ्यता, किराँत कल्चर चिनाउन नसक्नु हो नि।
हो,
किनकि एकजना तपाईँ जो लिम्बुवान क्षेत्रमा हुनुहुन्छ, किराँत एरियामा हुनुहुन्छ, किराँत समुदायको बाहुल्य भएको क्षेत्रमा त्यहीकै सर्जकलाई जानकारी नहुनु होइन कमजोरी हो नि। जस्तो धेरै कमजोरी त्यो भनेको चाहिँ अब चिनाउनेको पनि कमजोरी,
धेरै कमजोरी, चिन्न नखोज्नु पनि कमजोरी।
त्यो त्यसको जस्तो त्यो भाषा साहित्य संस्कृतिको प्रवर्धन त्यसको हुन नसकेको रहेछ भन्ने पनि देखिन्छ। भाषा रातारात चाहिँ परिवर्तन गर्ने कुरा होइन भन्ने लाग्छ मलाई।
बिस्तारो त परिवर्तन हुनु
बिस्तारै त परिवर्तन त्यो त समाजले स्वीकार गर्नु पर्यो नि। किनभने अहिले त प्रायःमा एउटा भाषा एउटा हिजो सिकाएर हुन्छ है,
यो काटिएछ।
हजुर
अनि माथि कलेजमा अर्को, विश्वविद्यालयमा अर्को सिकाउँछ, कुन शुद्ध कुन अशुद्ध
सिकाउँछ त सिकाउनेलाई पनि समस्या भयो, लेख्नेलाई पनि समस्या भयो।
सिकाउनेलाई पनि समस्या भयो। त्यो समस्या छ। हुन त अहिले पत्रकारितामा एक खालको भाषा त चलिरहेछ होइन,
6 बजे आँटेको नि त।
हजुर
पत्रकारितामा त्यस्तो उच्छृङ्खलता छैन भाषामा, भाषामा प्रब्लम होला होइन, तर
एक घन्टाको एक घन्टाको।
ह्रस्व दीर्घमा चाहिँ केही समस्याहरू छन् भाषामा।
अलिक होइन।
एउटा मिडियाले अर्कै युज गरिरहन्छ, अर्कोले अर्को होइन। जस्तो आगन्तुक शब्दहरूका विषयमा त्यो समस्या छ।
हजुर,
तर यो भाषामा अलिक उच्छृङ्खलता चाहिँ धेरै भयो होइन, मलाई त्यस्तो लाग्छ। यो भत्काउने र यो के अरे यस्तै रहनुपर्छ है भन्ने दुई खालको त्यहाँ पनि अलिक अतिवादै हो। किनभने भाषा बिस्तारै विकसित हुँदै जान्छ होला होइन, परिवर्तन हुँदै जान्छ होला, सर्वस्वीकार्य हुँदै जान्छ होला, तर त्यो एक्कासी ल्याइदिनु चाहिँ गाह्रो होला,
सर्वस्वीकार्य हुँदै जान्छ, ल्याइदिनु चाहिँ अलिकति गाह्रो भयो। तापक्रम पनि बढ्दै जाने रहेछ बिस्तारै। अब आजै बढ्यो एकैचोटि भने त धेरै अप्ठ्यारो हुन्छ।
बिरामी भइहालिन्छ।
त्यस्तो स्थिति चाहिँ देखियो भाषामा।
त्यो स्थितिमा मैले चाहिँ त्यो स्थिति देखिरहेको छु।
हजुर
हुन त किनभने म जनजाति पृष्ठभूमिको हुँ होइन, मैले चाहिँ भाषा चाहिँ पर्वते भाषा चाहिँ जनजाति अनुकूल होस् भन्ने पनि चाहौँला। किनभने जनजातिले जसरी उच्चारण गर्छ त्यसरी नै लेखिनुपर्छ पनि भन्छौँ हामी। हाम्रो तर्क एउटा त्यो पनि रहन्छ। किनभने हामीलाई त हामीले युज गर्दा, हामीले प्रयोग गर्दा होइन, त्यो भाषा त सजिलो हुनु पऱ्यो नि।
हजुर।
हामीले जे बोल्छौँ त्यो लेख्न पाउने कि नपाउने हाम्रो पनि त अधिकार होला नि।
कतिपय सन्दर्भमा इन्द्रबहादुर राईले पहिले नै आफ्ना कथाहरूको लेखनका क्रममा त जनजातिको जिब्रोले जसरी बोल्छ लेखिसक्नु भएको छ। ती कुराहरूलाई त नेपाली साहित्यले स्वीकारै गरेको देखिन्छ नि, मजाले लेख्नु भएको छ उहाँले। त्यो त्यसरी आयो भने रमाइलो रसिलो पनि हुन्छ हाम्रो लागि त, अत्यन्त रसिलो मिठो।
एकदमै एकदमै
अब उहाँले कठपुतलीको मनभित्रै अब हामी जवाफ पहिले जवाफ भन्थ्यौँ, लेख्दा जवाफ लेखिन्छ, जुवाफ भनेर उहाँले प्रष्टसँग लेखिदिनु भएको छ।
हो, हामी त जुवाफ भन्छौँ,
जुवाफ उहाँले लेख्नु नि भएको छ, त त्यसलाई स्वीकार पनि गरिएको छ, मिठो छ त्यो
हामी त छौँ भन्दैनौँ, छौँ भन्छौँ। छुङ भनेको त्यो हाम्रो टोनसँग मिल्ने कुरा हो।
मिल्ने कुरा त्यसरी आउँछ। त यहाँको निबन्धले पनि यी विषय प्रसङ्गहरूलाई भविष्यमा पनि लिएर जानेछ र यहाँले जसरी यो अनुसन्धान गर्दै हुनुहुन्छ, निबन्ध भन्नाले त्यो सतही कुरा मात्रै आएन यहाँको चाहिँ,
त्यो निबन्ध भन्नाले मनगणन्ती होइन, कतिपय हुन्छ नि। हुन त मलाई त्यसो भन्दाखेरि भोलि बजारमा आलोचना होला होइन,
त्यस्तो मात्रै आएन, तर
यद्यपि पनि समाजको लागि दिने हो भने त्यो आत्मरतिमा मात्रै भुल्नु हुँदैन लेखकहरू।
भुल्नु हुँदैन। त्यसकारण सचित राई एक सचेत निबन्धकारका रूपमा माङखिमबाट प्रस्तुत हुनुभएको छ र आगामी दिनमा पनि उहाँको कविता तथा निबन्ध अथवा अन्य कुनै पनि विधागत अस्तित्वभित्र रहने यात्रा चाहिँ यस्तै पृथक, मजबुत र संस्कृति संरक्षणकै रहनेछ।
धेरै धन्यवाद। साथै यो यहाँको निबन्ध सङ्ग्रह माङखिमको पनि पूर्ण सफलताको कामना।
हुन्छ, भोलि कि पर्सि? अनि दाइ कस्तो भयो? आज बोल्न नजानी नजानी पो बोलियो त। हजुर। हजुर दाइ, हजुर हजुर हजुर। हजुर दाइ, हजुर हजुर हजुर। हजुर दाइ, हजुर। बोल्न त अलिक कडा कडै झन्डै बोली पठायो।